नमस्कार सबैजनालाई। आज हामी कक्षा 10 मा छौँ र यहाँ चाप पाठभित्र ऊर्ध्व चापको सम्बन्धमा हामी एउटा प्रयोग गर्न गइरहेका छौँ। ल सुरु गरौँ अब हामी। ल तिम्रो नाम के हो?
सबिना चौधरी।
सबिना। कति कक्षामा पढ्छौ नानी? 10मा। ल यो के पानी, कुन पानी लिएको यसमा, कस्तो पानी हो? सफा पानी छ। ल ठिक छ। अब के गर्ने यसलाई?
यसमा अन्डा।
ए ल अन्डा राखेर चेक गर्ने है, अन्डा डुब्छ कि डुब्दैन। ल खोइ तल राख्नुहोस् ग्लास। के भयो, अन्डा डुब्यो?
हजुर।
ल सफा पानीमा यसरी हामीले अन्डा राख्यो भने अन्डा डुबिन्छ भन्ने हामी देख्न सक्यौं। अब यो अन्डामा अहिले ऊर्ध्व चाप बल लाग्यो भने यो अन्डा माथितिर धकेलेर सतहमा आएर तैरिनु पर्ने थियो, तर यो पानीमा ऊर्ध्व चापको बल त्यति धेरै छैन, त्यसैले अन्डा माथि सतह त्यससम्म आएन। अब ऊर्ध्व चापलाई असर पार्ने तत्त्व मध्ये पहिलो तत्त्व हो घनत्व। यदि पानीको घनत्वलाई हामीले बढाउन सक्यो भने त्यसपछि पानीको भित्र ऊर्ध्व चापको मान अझै बढ्छन् र अन्डालाई अलि बढी बलले धकेल्दाखेरि त्यो माथि सतहमा तैरिन थाल्छन्। ल अब यो पानीको घनत्व कसरी बढाउने त हामी? ल ठिक छ, हेरौँ नुन राखेर। ल यो पानी पहिला जगमै खन्याएर राखौँ हामी, सबै पानी जगैमा निकालौँ। ठिक छ। ल अन्डालाई सुरक्षित राखौँ पहिला साइडमा, नखस्ने गरी, खस्यो भने त फुट्छ है। त्यहाँ तलमा राख्दा पनि भयो। ठिक छ। ल तिम्रो रिबन लागेछ त्यसमा। ठिक छ। ल अब नुन पानीको घोल बरु बनाऊ हामी। ठिक छ। ल अब यसलाई घोल बनाएर हेरौँ है, घोल्नु पर्यो नि त अब केही लिएर। मजाले नुन पानीको घोल बनाउनुहोस्। ल नुन घोलियो सबै, लगभग नुन घोलेको देखिरहेछौ। अब यो नुन पानीको घोलमा पानीको घनत्व बढिसकेपछि अब फेरि अन्डा राखेर हेरौँ त के हुन्छ, अब डुब्छ कि डुब्दैन? नुन पानीको घोलमा अन्डा तैरिराखेको दृश्य हामी देख्न सक्छौँ। यसरी तरल पदार्थको घनत्वलाई बढायो भने यसबाट ऊर्ध्व चापको मान पनि बढ्छ र वस्तुलाई धकेल्ने, माथितिर धकेल्ने बल बढेर आएपछि वस्तु माथिमा तैरिन थाल्छन्। ल कस्तो लाग्यो आजको प्रयोग सबैजनालाई? धन्यवाद छ सबैजनालाई र धन्यवाद सबिना चौधरीलाई पनि।